जेनजी अथवा अरू युवाहरूले फर्स्ट देख्दाखेरि चाहिँ उनीहरू पासपोर्ट जाने अफिस जान्छ होइन, जाने भनेको पासपोर्ट हो, आफ्नो त्यस्तै अफिस कार्यालयमा जाने हो। सो त्यहाँ डिले भइसकेपछि उनीहरूको स्याम्पल स्पेस नै पर्सेप्सन अफ गभर्मेन्टै त्यहीँ भयो नि त। सो त्योभन्दा उनीहरूले अरू ठाउँ देख्न अलिकति सकेन भन्छु म होइन। सो त्यसैले हाम्रो पर्सेप्सन त्यसरी किन बिल्ड भएको छ भन्दाखेरि because हामीले जहाँ जहाँ ढोका ढकढक गर्न गयो त्यहाँ त्यहाँ हामीले चाहिँ एउटा हुन्छ नि रोक्ने कि यो भएन त्यो भएन भएर त्यो ब्याकल्यास गइसकेपछि चाहिँ त्यो पर्सपेक्टिभ बिल्ड भएको जस्तो लाग्छ क्या मलाई।
यो एउटा मात्रै कुराले यसलाई हामीले विश्लेषण गर्न सक्दैनौँ। जस्तो उदाहरणको म तपाईँलाई मान्छेले अर्को एङ्गलबाट सोचौँ न, तपाईँ चाहिँ त्यहाँ जानुभयो सर्टेन अफिसमा, त्यो मान्छेले तपाईँलाई राम्रोसँग डिल गरेन होइन, रेस्पोन्स गरेन, यही होइन हजुरको प्रश्नको क्रक्स अफ the matter यही हो नि होइन। अब उसको ठाउँमा गएर हेर्नुहोस् त किन गर्दैन होला, पैसा नपाएर हो, एउटा मान्छेको हकमा त्यो लागु होला, सबै मान्छेमा लागु हुन्छ त हुँदैन हो। इन्कम्पिटेन्ट छ त्यो पनि होइन, इरेस्पोन्सिभ छ त्यो पनि नहुन सक्छ, अर्को पनि हुनसक्छ। जस्तो उदाहरणको लागि केही गरेन भने सुरक्षित भइन्छ, अहिले रिस्क लिएर गर्ने मान्छे बढी असुरक्षित छ। मैले तपाईँलाई क्लियर गर्न सकिसकेन। नगरे ढुक्क भयो, गर्यो भने त्यो फेयरली काम गर्नुभएको छ भने त्यहाँ चाहिँ यतिको चाहिँ घाटा घोटाला गर्यो भनेर पत्रिका लेखिदिन्छ। हेर्नुहोस्, त्यो त अलिकति राम्रो फेयर मान्छेले त के भने बेकार स्क्यान्डलमा आउनुभन्दा आफ्नो थाप्लो जोगाउने भन्नेतिर जान्छ नि त। अहिले हाम्रो जस्तो भनौँ न, यो रङ राइट भन्ने एङ्गलबाट मैले तपाईँलाई भनेको छैन, मैले डिस्क्रिप्टिभ हिसाबले र एनालिटिक हिसाबले भनेको हो। जस्तो अख्तियारबाट करप्सनमा मुद्दा चल्छ हो, मुद्दा कस्तोसँग चल्छ भन्नुहुन्छ भने मैले एउटा हेरिराखेँ कि म पनि इन्भल्भ भएको एउटा मुद्दा थियो, त्यो भन्दा हुन्छ होला जस्तो लाग्छ एउटा उदाहरणको लागि। त्यो चाहिँ यस्ता थुप्रै उदाहरण छ नि, एउटा मात्रै भने त्यो विद्युत प्राधिकरणको ट्रान्समिटर किनेको थियो। इस्यु के थियो भने एल्युमिनियम र भनेर चाहिँ के अरे कपर भनेर बिडिङ भयो, अल्मुनियम आयो, त्यो चाहिँ सबै पड्किन थाल्यो। यो सबै मिडियामा आएको हुनाले मैले तपाईँलाई यति भने। त्यसको मेरिटमा को इन्भल्भ थियो के थियो त्यो मेरो होइन कि, म त्यहाँ के छ भन्दाखेरि त्यो स्टोर किपरलाई पनि मुद्दा लगाएको छ कि होइन। मेरो भनाइ के हो भने त्यो स्टोर किपरलाई मुद्दा लाउनका लागि त्यो स्टोर किपरको जब डिस्क्रिप्सनमा स्टोरमा राख्दाखेरि कपर हो कि अल्मुनियम हो छुट्याएर राख्नुपर्छ भन्ने छ कि छैन? निश्चय छैन होला हो। अनि उसको क्यापेसिटी पनि त्यो कपर हो कि अल्मुनियम हो भनेर छुट्याउने पनि छैन होला। एउटा सामान्य स्टोर किपर न हो, एउटा प्रक्रियाबाट जे आउँछ होइन। अथवा एकाउन्टकै मान्छे भनौँ, त्यो ओभरअल प्रोसेसमा इन्भल्भ भएको छ भनेर देखियो भने एउटा कुरा हो, नत्र भने एकाउन्टको मान्छेले त एउटा प्रोसेसबाट पेमेन्ट दिनुपर्छ भन्यो भने त दिनु पऱ्यो नि त, कि होल त्यो गेम प्लानमै उसको इन्भल्भमेन्ट देखाउनु। मैले भन्न खोजेको कुरा यस्ता यस्ता कुराले पनि अब अर्को पर्सपेक्टिभबाट हेर्नु हो भने ठिक छ, मुद्दा ला मात्रै होइन नि, त्यसलाई अर्को पर्सपेक्टिभबाट हेर्नु त, इन्डिभिजुअल राइटको पर्सपेक्टिभबाट हेर्नु त, त्यो स्टोर किपरलाई भ्रष्टाचारी भनेर समाजभरि भ्रष्ट भएन, ससुराली पनि जान नआउने भयो, समाजमा निक्लिने नआउने भयो, तपाईँ उसले सफाइ पाएको कुरा कसैले चाहिँ लेख्दैन, तपाईँलाई मुद्दा लागेको कुरा सबैले लेख्छ, ऊ त भ्रष्टाचारी भयो भने उसकोलाई कति ड्यामेज भयो भन्नुहोस् त जस्टिसको पर्सपेक्टिभबाट हेर्दा तपाईँले ए करप्सनमा मैले मुद्दा लगाएँ भन्नुभएको छ, तर त्यो मान्छेलाई कति इन्जस्टिस भयो होला। एउटा मैले तपाईँलाई उदाहरण दिएको। दोस्रो कुरा गभर्मेन्टको पर्सपेक्टिभबाट हेर्नु त कति लस छ गभर्मेन्टलाई। त्यो उसले सफाइ पाउने कुरा त 100% ग्यारेन्टीडै छ मेरो दृष्टिकोणमा, कि चाहिँ त्यो चाइनादेखि कपर ल्याउने कुरामा त्यो स्टोर किपरै थियो भनेर देखाएको भए त बेग्लै कुरा हो, मैले त्यो फेरि त्यो प्रुभ हुँदा अर्कै कुरा हो। तर इन जेनरल मैले भनेको हो कि त्यसमा जोडिएका जति सबैलाई प्रतिवादी बनाउने हाम्रो ट्रेन्ड छ नि त। यो रङ हो कि राइट हो त्यो छुट्टै छोडिदिउँ, मैले त्यो इम्प्लिकेसनहरू तपाईँलाई देखाएको। अर्को पर्सपेक्टिभबाट हेर्नुहोस् त, गभर्मेन्टको पर्सपेक्टिभबाट ऊ सफाइ अहिले पनि ऊ निलम्बनमा पऱ्यो भने 50% तलब पाउँछ हो, सफाइ भएर आयो भने त्यो बिचको पनि पुरै पाउँछ। भन्दाखेरि कामै नगरेको मान्छेलाई राज्य कोषको तलब हामीले खुवाउनु परेको छ। अनि त्यहाँ फेरि अर्को हेर्नुहोस्, त्यो होइन, अर्को एङ्गल हेर्नुहोस् त, त्यो ठाउँमा तपाईँले अर्को मान्छे राख्न पनि पाउनुहुन्न भन्दाखेरि तपाईँले चाहिँ अन्डर चाहिँ स्ट्रेन्थमा संस्था चलाउनुपर्छ। हरेक एङ्गलबाट नोक्सानै नोक्सान छ नि त। यतिजनालाई मुद्दा चलायो भनेर भन्नु हो भने पनि त्यहाँ कतिजनालाई इन्जस्टिस भयो भन्नु त, त्यो मान्छेलाई भयो, त्यो परिवारका मान्छेलाई भयो, भएन? 3 पुस्तासम्म 4 पुस्तासम्म त्यसको असर पर्छ। यसको हजुरबाबुले त चाहिँ भ्रष्टाचारमा मुद्दा लगाए मान्छे हो भन्छ, हेर्नुहोस्, भन्छ भन्दैन हो। अनि सरकारलाई पनि नोक्सान भयो, अनि त्यो संस्थालाई पनि नोक्सान भयो, अनि हामीले गऱ्यौँ के त? त्यसो हुनाले यो मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामीले जुन कुरा मोटो चाहिँ भनिराखेका छौँ नि त्यो मात्रै होइन कि त्यसलाई चाहिँ हामीले अनफोल्ड गरेर अलिकति ब्रेकडाउन गरेर हेऱ्यो भने सुधार गर्नुपर्ने एङ्गलहरू धेरै ठाउँहरू धेरै भेटिन्छ। त्यो तहमा हामी कुरै गर्दैनौँ कि हामी मोटा कुरा गर्छौँ, नेपालीहरू मोटा कुरा गर्यो।